हेलो गुड मर्निङ भन्न नमिलेको भएर 11:30 बजे गुड मर्निङ रे। हजुरहरू सम्पूर्णलाई स्वागत छ ठियासा फ्यामिलीको अर्को ब्लगमा। सबैजना आरामै हुनुहुन्छ भन्ने आशा गर्दै म पनि आरामै छु। अनि हामीहरू चाहिँ आज, म चाहिँ आज यहाँ स्कुटी सिक्ने ठाउँमा आएर बल्ल भ्लग सुरु गर्दैछु। बिहानदेखि केही गरेन अनि अहिले सुरु गर्दैछु। अनि मैले चाहिँ सिकिसकेँ, देख्न सक्नुहुन्छ मेरो फेस। अनि कमलाको पालो आएको छ यहाँ। आज चाहिँ कमला र म मात्रै आएको बिहान। गाउँमा दिदी र सीता टिका अहिले आउनुहुन्छ। अघि शीतल थियो क्या, अनि घाम लागेको थिएन, अनि त्यही भएर आएको। अनि शीतल थियो त्यही भएर आएको। अहिले चाहिँ यस्तो घाम लाग्यो। अनि यो 8 हो क्या, सानो सिक्न लगाएको। कमलाले पनि 8 सिक्दै हुनुहुन्छ। घरिघरि 8 भन्न आउँछ, 8 का 8। सानो 8 छ कि उताको ठुलो छ नि, यो ठुलो छ नि 8। त्यही भएर यहाँ जाँदाखेरि त यो ब्रेकरमा जाँदाखेरि त न्याक्कल मुकुल न्याक्कल मुकुल पारिदिन्छ। नजानेर त पछि पछि सिक्यो भने जान्ने भने त हुन्छ होला, तर एक दुईचोटि त लगेको कहिले कटाउँछु, कहिले फेरि न्याक्कल र मुकुल पारिदिन्छ, कहिले फेरि सरेर जान्छ, फेरि घक्लक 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 गरेर जान्छ, कहिले कहिले फेरि न्याक्कल नुकल न्याक्कल नुकल पारिदिन्छ। त्यही साथीहरू, केटाकेटीलाई स्कुल पठाएर आएको, खाजा बनाउनु जाने भनेर, अनि बिहानैको चट छोपौँ न भनेर आएको कमला र म चाहिँ। खै हो यस्तो चर्को घाम लाग्यो भगत त, कमला भगत त चर्को घाममा पर्नु भयो नि अघि। ए चर्को घाममा पर्नु भयो नि अघि, शीतल थियो के अरे, मल चलाउँदा शीतल थियो।
एक दिन थप हुन्छ अरे यसमा चाहिँ।
अन्त आज मेरो अन्तिम दिन हो, 21 दिन, तर एक दिन थप हुन्छ अरे। तेरो भोलि पनि आउन पाउँछु। अनि के भन्छ अरे, त्यसपछि फेरि 10 दिन थप्छु। त्यही हो। कहिले सिक्ने हो यो, यताबाट यता यताबाट यता यताबाट यता। आज फेरि मेरो यहाँ लाग्यो, यहाँ देख्नुभयो निलो अलि देखिएन, यहाँ चाहिँ धेरै गरेर गुल्टाएर यहाँ बसेछु म चाहिँ यसरी ढ्याप्प भुइँमा कमलालाई हेर्दै।
बाख्रा त अझ त सक्नु।
बिहान भ्लग सुरु गरेको मैले चाहिँ कन्टिन्यू गरेकै छैन। के अरे बिहान भ्लग सुरु गरेर त अहिले चाहिँ यस्तो पानी परेछ। अघि झन् कति ठुलो पानी पर्थ्यो, रङ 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 गर्दै। अहिले चाहिँ अलिक सानो आएको छ। सानो त के भन्ने, यसलाई ठुलै नै हो, तर योभन्दा ठुलो आएको थियो अघि। अनि त्यसपछि म चाहिँ स्यारोनलाई होस्टेल छोडेर आएको, स्कुलबाट घर ड्रेस फेर्न आउँछ 4 बजे। अनि त्यसपछि छोडेर आएको, एक्लै जान्छ सधैँ, तर आज चाहिँ डर लाग्ने चतङ र चुतङ गर्थ्यो नि, त्यही भएर छोड्न आएको। अझै छोडेर आएँ, घर फर्किँदैछु। अहिले चाहिँ पानी बन्द भइसक्यो साथीहरू, बन्द भइसक्यो भने भुसुना भुसुना त परेछ, भुसुना भुसुना पानी त परेछ, तर पानी त उ गरो मैले चाहिँ यो पानी भर्खर सोरम कि नसोरम कि भन्ने भयो। पानी त परिरहेछ अलिअलि त, तर सुक्ने कि आउने कि थाहा छैन। अनि अहिले चाहिँ सबैको कुलपूजा एकै दिन परेछ साथीहरू। खाना जाने अब पाहुना बोलाउनुहुन्छ। अनि मम्मी भएको त कोही ठाउँमा मम्मी कोही ठाउँमा म जान नि सजिलो हुन्थ्यो नि, होइन मम्मी हुनुहुन्न। अनि त्यसपछि एक्लै भएको भएर अघि बिहान स्कुटरबाट आएर यहाँ गएँ। अनि अब चाहिँ यो ग्रिन कलरको चोसो छ नि, त्यहाँ जाने हो खाजा खान। अनि त्यसपछि फेरि अनि यहाँदेखि पल्लो घरमा, यो दुई घर उतातिर घरमा फेरि त्यहाँ पनि जानु छ। त्यहाँ त अहिले 8 बजे जाम्ला भनेर सल्लाह गरेको छु चमेलीसँग। हिँड्दा हिँड्दाका झ्याउलाउने कता कता जाने हो, फेरि नगएपछि छिमेकी भएपछि फेरि अब बोलाउनुहुन्छ, नगएपछि फेरि आइने लौ भन्नुहुन्छ। म एक्लै कता कता धाउनु म, कता कता पुगौँ म, मम्मी नभएकोलाई धमाधम। अझ बलेवा पनि बोलाउनु भएको थियो आन्टीले, यहाँ पर्दा भाइकोमा बोलाउनु भएको थियो, म त गएन। यहाँदेखि एक्लै कमला भएकोलाई जान्थेँ। कति ठुलो पानी पर्थ्यो, भयो त लथालिङ्गै भएछ झालपातहरू त। अब उता जान्छौँ, घर खाना बनाउनै परेन।
बिहान त केटाकेटीलाई स्कुल पठाउँदाखेरि त पकाएर खुवाएर पठाएको, अनि त्यसपछि स्कुटरमा गएँ। पानी पऱ्यो, फेरि पानी पऱ्यो, अहिले गर्न पर्ला, त्यसलाई जान पऱ्यो। बाबु यहाँ चाहिँ त्यहाँ हुनुहुन्छ।
खोला तिन घेरा जग्गामा बस्छ। खोलाको तिन घेराको जग्गा।
हेलो सेजन, हेलो, फेरि पनि नमस्ते। अस्तिको भ्लगमा फेरि कन्टिन्यू गर्दैछु। हिजो म भ्लगै गरेन क्या हिजो, अस्ति चाहिँ अलिकति मात्रै गरेको छु, अनि त्यसै यहाँ कन्टिन्यू हुन आएको म। अनि त्यसपछि आज चाहिँ शनिबार, छामा भोलि काठमाडौँ जानुहुने रे अब, अनि त्यही भएको भएर भोलि काठमाडौँ जानु हुने रे। अनि त्यही भएर आज चाहिँ हामी छामालाई भेट्न जानु लागेको छामाको कोठामा। अनि हाम्रो सुएजनलाई जाऊँ भनेको, म त जान्न कहाँ, यहीँ खेल्छु भयो जानु हजुर भन्यो। अनि त्यसपछि स्याहारुन चाहिँ होस्टेल गयो। अनि आज चाहिँ मम्मी पनि आउँदै हुनुहुन्छ चितवनदेखि। आज मसान्ति हो नि त, अनि मसान्तिमा चाहिँ यो जेठको मसान्ति चाहिँ एकदम पिर छ अरे, कार्तिक र जेठको मसान्ति चाहिँ एकदम नराम्रो हो अरे, त्यही भएको भएर मम्मी चाहिँ आजै फर्किँदै हुनुहुन्छ। अनि म चाहिँ 1-2 घन्टा छामालाई भेटेर अनि आइहाल्छु भनेर हिँडेको। माथिबाट रोम्स र दिदी पनि जाँदैछ। आमा बाबा के गर्छन् थाहा छैन। अनि यस्तो घाम छ, देख्नुभयो घाम, कस्तो चर्को घाम छ। अनि त्यही हो साथीहरू, अब हाम्रो छामा नि जाँदै हुनुहुन्छ। 6 महिना बस्नुहुन्छ कि 1 वर्ष बस्नुहुन्छ कि कति वर्ष बस्नुहुन्छ थाहा छैन। ए त्यही भएर जाँदैछौँ भेट्नको लागि।
यसै दसैँमा त के म जाँदैन।
बोल्न उजा ढिला नगरेर रोम्स
हजुर, के भन्नुभएको थियो?
त क्यामेराम्यान नराम्रो क्यामेराम्यान पर्छ।
मलाई छिटै दिनु न।
हामीले के यहाँ छामालाई भेट्न आएको कि चटपटी खान आएको?
हामी
छामालाई भेट्न आएको कि चटपटी खान आएको?
आलु आलु मात्र भयो कसरी त?
140 हो कि 30 हो? 130।
नुनै रहेको छैन।
हामी सपरिवार यहाँ छौँ, छामालाई भेट्न भन्दै आएको चटपटी खान। हाम्रो रोमी पनि यहाँ छ, बिस्कुट खाएर बसेछ। रुमी हो कि रुमी हप्स्याङ यहाँ डङलङ्ग पल्टेर मोबाइल हेर्दै, कोही फेरि यहाँ सकरक्क सुतेर निन पुग्यो बा। ल चटपटी खान उठ्न अब।
कुन प्लेट झिकौँ पक्कामा?
एउटा यहाँ छ, उ त्यहाँ।
कतिवटा?
हामी छजना, सातजना।
अहिले चाहिँ 5 बजिसक्यो। अनि हाम्रो मम्मी आउनुभयो घर। यति धेरै कसरी लिएर आउनुभयो के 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 हेरौँ है। अहिले चाहिँ 7:30 बज्यो। अनि मैले चाहिँ खाना बनाउनु लगाएको। अनि हाम्रो खानामा चाहिँ छ आजको सिमी र आलुको तरकारी। अनि त्यसपछि म चाहिँ के अरे चलाउन आउँछु, अनि फेरि छततिर जान्छु, फेरि आउँछु, चलाउन आउँछु गर्दै पकाउँदैछु। के अरे भित्र पकाउँदाखेरि चाहिँ फ्यान लाउन मिल्दैन क्या, हावाले फेरि ग्यास स्यासमा निभाइदिन्छ। अनि त्यही भएर अनि म चाहिँ बाहिर आउँदै फेरि हावा खाँदै भित्र जाँदै गर्दैछु। त्यही हो साथीहरू, अब चाहिँ यो ब्लगलाई चाहिँ यहीँ इन्ड गर्छु। अहिलेसम्म हेरिदिनु भयो, साथ सपोर्ट दिनुभयो हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। फेरि अर्को नयाँ साथीहरू पनि सब्सक्राइब गरिदिनु हुनेछ, साथ सपोर्ट देखाइदिनु हुनेछ भन्ने आशाको साथमा आजको यो ब्लग यति बिराउँछु। Bye bye, take care.